नियुक्ति बदरको एक साता नपुग्दै उद्धव थापा बने कोशीको मुख्यमन्त्री। संवैधानिक परिषदको बैठक निष्कर्षविहीन, 18 गते अर्को बैठक बस्ने। सुन प्रकरणमा एमाले छानबिन समितिको अडानपछि नहटेपछि छलफलमा जुट्यो कांग्रेस। 11 महिनादेखि तलब नपाएपछि वनका 192 कर्मचारी एक सातादेखि आन्दोलित। उपराष्ट्रपति यादवद्वारा 110 फिट अग्लो राष्ट्रिय झण्डाको अनावरण। युद्धग्रस्त मुलुकमा सुरक्षा सम्बन्धी काममा नजान परराष्ट्र मन्त्रालयको आग्रह। संसद अवरोधप्रति राजसभाको असन्तुष्टि। पीडित र साक्षीको संरक्षण गर्न नसक्दा पीडितले न्याय नपाएको प्रधान न्यायाधीश कार्कीको भनाई। प्रधानमन्त्री निवास अगाडि भएको निर्माण व्यवसायीहरूको आन्दोलनमा समर्थन रहेको माओवादी सांसदको भनाई। काठमाडौँको मुख्य सडकमै ढलबक छ, व्यवस्थापनमा ध्यान दिन सांसदहरूको निर्देशन। आफू विरुद्ध लागेको भन्दै बुटोलका वडाध्यक्षले हटाए महिला स्वास्थ्य स्वयंसेविका। रेडियो प्रसारकहरूले फिर्ता लिए संगीतकार सुरेश अधिकारीमाथिको प्रतिबन्ध। मन्त्रालयलाई अर्थ समितिको निर्देशन, किसानलाई 2 बोरा मल ल्याउन दिनु। लम्की स्किन महामारीको विषयमा छलफल गर्न रवि लामिछानेले दर्ता गरे जरुरी सार्वजनिक महत्वको प्रस्ताव। 16,000 अमेरिकी डलर खर्चेर कुकुर बने जापानी एक युवक। सर्वसाधारणका लागि खोलिँदै तातो पानी नाका। जुलाईमा झण्डै 58,000 जना पर्यटक नेपाल भित्रिए। चिनिया पर्यटकको संख्या 250% बढ्यो। युरोप लिग खेल्न सावित्रा भण्डारी इजरायल प्रस्थान। सत्ता गठबन्धन र एमाले बीच सहमति नभएपछि संसद बैठक एक सातासम्मका लागि स्थगित। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा परेका 15 जना उच्च अदालत गए, रिजाल भने गएनन्। देश बनाउने कुरामा आफूहरू इमान्दार बन्न नसकेको माधव कुमार नेपालको भनाई। सभामुखलाई राजीनामा गराएर सरकार गठन गर्नु जालझेल रहेको राजेन्द्र लिङदेलको भनाई। कांग्रेस र एमाले मिलेर सरकार बनाउन सुझाव। प्रस्तावित राजदूत विरुद्धको उजुरी खारेज, अर्को बैठकले सुनाई अगाडि बढाउने। मध्य बानेश्वरको अवैध टहरा तत्काल नभत्काउन काठमाडौँ महानगरपालिकालाई उच्च अदालतको आदेश। धरान अस्तव्यस्त, मेयर वृक्षारोपणमै मस्त, स्थानीय बुद्धिजीवी भन्छन् साम्पाङको कार्यशैली मेयर भन्दा अभियन्ताको जस्तो देखियो। जुम्लाको गुठी चौरमा रक्सी पिउन लाइसेन्स अनिवार्य। बढेर आयो पेट्रोलियम पदार्थको मूल्य, ग्यासको मूल्य भने घट्यो। सुन तस्करी प्रकरणमा 2 हप्तासम्म सुनको तौल एकिन हुन सकेन। अनुसन्धानकै क्रममा रहेकाले छिट्टै टक्सारलाई पत्र पठाउने विभागको दावी। चलचित्रकार साङमा दयाहाङको जोडी सुरक्षा पन्तसँग। र आङसान सुकीलाई 5वटा मुद्दामा माफी, 33 वर्ष तोकिएको कैद सजाय 27मा झर्यो। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल साउन महिनाको 17 गते बुधबार। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले मुख्यमन्त्रीको नियुक्ति बदर गरेको 6 दिनपछि नेपाली कांग्रेसका सांसदीय दलका कोशीका नेता उद्धव थापा मुख्यमन्त्रीमा पुनः नियुक्ति हुनुभएको छ। असार 21 गते प्रदेशसभामा सभामुख बाबुराम गौतमको हस्ताक्षर बुझाएपछि बहुमत दावी गरेका थापाको नियुक्तिलाई सर्वोच्च अदालतले बदर गरेको थियो। सभामुखको हस्ताक्षरलाई असंवैधानिक मानेपछि गठबन्धनले सभामुख बाबुराम गौतमलाई राजीनामा गर्न लगाएर संख्या पुर्याएको हो। कोशीमा बहुमत पुर्याउन 47 सिट चाहिन्छ। माओवादीबाट गौतम सभामुख पदमा रहन्जेल सत्ता गठबन्धनको बहुमत पुग्न नसक्ने भएपछि उहाँलाई राजीनामा गराइएको हो। उहाँले अन्तिम समयसम्म पनि राजीनामा दिन मान्नु भएको थिएन। कोशी प्रदेश सरकार गठनमा गठबन्धनमा रहेका दलहरू कांग्रेसका 29, माओवादी केन्द्रसँग 13, एकीकृत समाजवादीसँग 4 र जसपासँग 1 सदस्य रहेका छन्। सत्ता गठबन्धन दलको तर्फबाट 47 प्रदेशसभा सदस्यको हस्ताक्षर लिएर पुगेपछि प्रदेश प्रमुख खापुङले संविधानको धारा 168(2) अन्तर्गत मुख्यमन्त्रीमा प्रदेश प्रमुखले नियुक्ति गरेका हुन्। संवैधानिक परिषदले भावी प्रधान न्यायाधीशको नाम सिफारिस गर्न सकेन। मंगलबार अपराह्न सिंहदरबारमा 1.5 घण्टा बसेको मन्त्री परिषदको बैठक निष्कर्षविहीन बनेको हो। बैठकमा धेरै विषयमा छलफल भए पनि प्रधान न्यायाधीश कसलाई बनाउने भन्ने विषयमा नामको विषयमा भने प्रवेश नै नभएको राष्ट्रिय सभाध्यक्ष गणेश तिमल्सिनाले जानकारी दिनुभयो। उहाँका अनुसार साउन 18 गते बस्ने बैठकले रिक्त संवैधानिक निकायका पदमा एकमुष्ट निर्णय गर्ने सहमति भएको छ। धेरै विषयमा छलफल भयो तर निर्णय भएन। अब 18 गते बस्ने अर्को बैठकले रिक्त पदमा छलफल गर्ने भएको छ, तिमल्सिनाको भनाइ छ।
नेपाली कांग्रेसका पदाधिकारीको बैठक बसेको छ। नेकपा एमाले सुन प्रकरणमा छानबिन उच्च स्तरीय समितिको माग गर्दै सदन चल्न नदिने अडान लिएपछि कांग्रेस पदाधिकारीको बैठक बसेको हो। कांग्रेस संसदीय दलको कार्यालयमा बैठक बसेको पदाधिकारीको भनाइरहेको छ। एमाले सुन प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीको संलग्नता रहेको आरोप लगाउँदै आएको छ। एमाले नैतिकताका आधारमा उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठको राजीनामा मागेको छ। एमाले समितिको अडानबाट ब्याक नभएपछि मंगलबारका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक साउन 22 गतेसम्मका लागि स्थगित गरिएको हो। सागरनाथ वन विकास परियोजना र रतुवामाई वृक्षारोपण आयोजनाका 192 जना कर्मचारीले 11 महिनादेखि तलब नपाएको भन्दै काठमाडौँको माइतीघरमा एक सातादेखि आन्दोलन गरिरहेका छन्। संघर्ष समितिका अध्यक्ष छत्रबहादुर लामाले लामो समय तलब नपाएकोमा पटक पटक ताकेता गर्दा पनि सुनाइ नभएपछि आन्दोलनमा उत्रनु परेको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले 11 महिनादेखि तलब पाएका छैनौँ, हाम्रो घर परिवार पनि छ। 11 महिनादेखि तलब नआउँदा कसरी घर चलाउने? हाम्रो काठ बिक्री बन्द भएको छ। 100 क्युफिट काठ व्यापारीले किन्दा 27 क्युफिट काठ घट्ने नयाँ फर्मुला लागू गरेपछि हामी समस्यामा परेका हौं, उहाँहरूको भनाइ छ। उपराष्ट्रपति रामसय प्रसाद यादवले महोत्तरीको मटिहानी नगरपालिकामा 110 फिट अग्लो राष्ट्रिय झण्डा अनावरण गर्नुभएको छ। मंगलबार मटिहानी 7 स्थित तस्मैया बाबा उद्यममा निर्मित 110 फिट अग्लो पोलमा राखिएको झण्डा यादवले फहराउनु भएको हो। झण्डा उद्घाटन गर्दै उपराष्ट्रपति यादवले राष्ट्रिय ध्वजा स्थापना गरी यहाँको जनताको राष्ट्रप्रतिको उच्च अपनत्व देखाएको बताउनु भएको छ। तराई मधेस सुक्खा क्षेत्रमा परिणत भएकोमा चिन्ता व्यक्त गर्दै उपराष्ट्रपति यादवले किसानले ठूलो समस्याको सामना गर्नु परेकोमा चिन्ता व्यक्त गर्नुभयो। यस्तो अवस्थामा संवेदनशील भई समस्याको समाधान गर्नु सरकारको दायित्व रहेको उहाँको भनाइ छ। झण्डा उद्घाटन कार्यक्रममा मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव, प्रदेश सरकारका मन्त्री, प्रदेशसभा सदस्य लगायतको उपस्थिति रहेको थियो। परराष्ट्र मन्त्रालयले युद्धग्रस्त क्षेत्रमा सुरक्षा सम्बन्धी काममा नजान अनुरोध गरेको छ। मंगलबार विज्ञप्ति निकालेर मन्त्रालयले यस्तो कार्यमा संलग्न नहुन र हुँदा आइपर्ने जोखिम र उद्धारमा हुने कठिनाईप्रति सजग रहन भनेको हो। नेपालीहरू विदेशी सेनामा भर्ना भएका भन्ने केही सामाजिक सञ्जाल र सार्वजनिक सञ्चार माध्यममा आएका समाचारहरूमा ध्यानाकर्षण भएको जनाउँदै मन्त्रालयले यस्तो आग्रह गरेको हो। विदेशी सेनामा नेपालीहरू नागरिकहरू भर्नाका सम्बन्धमा परम्परागत रूपमा सम्झौता अन्तर्गत केही मित्र राष्ट्रहरूको राष्ट्रिय सेनामा नेपाली नागरिकहरू भर्ना हुँदै आएकोमा बाहेक अन्य विदेशी सेनामा नेपाली नागरिकहरू भर्ना हुन अनुमति दिने सरकारको नीति नरहेको पनि मन्त्रालयले स्पष्ट पारेको छ। लगातार संसद अवरोध गरेको प्रति राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले असन्तुष्टि जनाएको छ। सभामुख देवराज घिमिरेले मंगलबार बोलाएको कार्यव्यवस्था परामर्श समितिको बैठकमा रासपाका प्रमुख सचेतक सन्तोष परियारले संसद बैठक चल्न नसक्दा जनताका मुद्दाहरू उठाउन नपाएको भनी ध्यानाकर्षण गराउनु भएको हो। एमाले 1 क्विन्टल सुन प्रकरण बरामद गरेकोमा छिटै छानबिन समितिहरू गठन गर्न माग गर्दै साउन 10 गतेदेखि संसद अवरोध गर्दै आएको छ। सत्तापक्षी छानबिन समिति गठन गर्न तयार नहुने र प्रमुख प्रतिपक्षी छानबिन समिति गठन नभए संसद चल्न नदिने अडान छ। मन्त्रीको जवाफ शून्य हो। जवाफमा चित्त नबुझे त्यसपछि अगाडि बढ्ने प्रक्रिया होला। ठूला दलहरू प्रक्रियामा सहभागी हुन तयार नहुँदा समस्या भएको भन्दै प्रमुख सचेतक परियारले भन्नुभयो, पुराना पार्टीहरूको अकर्मण्यताका कारण संसद चल्न सकेन। राप्रपाका सांसद मनिष झाले पनि संसद अवरोध गर्ने र बाहिर लोकतान्त्रिक कमजोर भएको भन्ने प्रविधि देखिएको बताउनुभयो। संसद अवरोध गर्ने कुरा स्कुलमा ताला लगाएर मेरो समाज शिक्षित भएन भनेर बाहिर विरोध गर्नु जस्तै हो, उहाँको भनाइ छ। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले पीडित र पीडितहरूको साक्षीको संरक्षण गर्न नसक्दा फौजदारी मुद्दाहरूमा पीडितलाई न्याय दिन नसकिएको स्वीकार्नु भएको छ। मंगलबार इन्सेकको 31औं प्रकाश स्मृति दिवसका अवसरमा आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधान न्यायाधीश कार्कीले यस्तो स्वीकार गर्नुभएको हो। उहाँले पीडित र पीडितका साक्षीको संरक्षणको विषयमा संविधानमा उल्लेख भए पनि उनीहरूको संरक्षक समर्थकको रूपमा हुन नसकेको बताउनु भएको छ। पीडितको संरक्षण गर्न नसक्दा प्रतिकूल बकपत्र आउने गरेको न्याय दिन कठिनाई भएको उहाँले बताउनुभयो। आर्थिक वर्षमा सामाजिक र शैक्षिक रूपमा पिछडिएका कारणले पनि प्रतिकूल बकपत्र दिनुपर्ने अवस्थामा पीडितहरू पुगेको बताउनु भएको छ। उहाँले भन्नुभयो, हामीले संविधानमा पीडितहरूलाई न्याय दिने हक पनि राखेका छौँ। यो हकभित्र पीडित र पीडितका साक्षीहरूको संरक्षण पनि गर्नुपर्छ। हामीले पीडित र पीडितहरूका संरक्षण र साक्षीहरूका लागि संरक्षण गर्न नसक्दा हामी प्रतिकूल बकपत्रमा छौँ। प्रतिकूल बकपत्रको ठूलो चुनौती अदालतले सामना गर्नु परेको छ, उहाँको भनाइ छ।
नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले निर्माण व्यवसायीले गरिरहेको आन्दोलनमा आफ्नो समर्थन रहेको बताउनु भएको छ। ठेक्का पाए पनि रकम विनियोजन नगरेको भन्दै निर्माण व्यवसायीहरूले आन्दोलन गरिरहेको भन्दै उहाँले यो जायज रहेको बताउनु भएको हो। प्रतिनिधि सभा अन्तर्गत पूर्वाधार समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकमा सापकोटाले विकास निर्माणका योजनाहरूमा ठेक्का लागेपछि पनि रकम विनियोजन नगर्नु ठिक नभएको बताउनु भएको छ। निर्माण व्यवसायी अहिले पनि हडतालमा हुनुहुन्छ। प्रधानमन्त्री निवास अगाडि म त्यो आन्दोलनप्रति समर्थन गर्न चाहन्छु। मेरै निर्वाचन क्षेत्रमा पनि 5-6 वटा योजनाहरू यस्तै रहेका छन्, जो ठेक्का भएर चालु रहेका रनिङ बिलमा समेत निर्माण कम्पनीले रकम पाएका छैनन्। उहाँले भन्नुभयो, यो प्रधानमन्त्री अर्थमन्त्रीको समेत ध्यानाकर्षणको विषय हो। विषयगत मन्त्रालय हुनुको नाताले पनि यी विषय हल गर्नुपर्छ। केही दिनपछि त अरण्यको राजमार्ग समेत ठप्प पार्ने गरी चुनौती आएको छ। आन्दोलनकारीहरूका जायज माग भएकाले पनि हडतालमा गएर सडकमा बस्नुपर्ने स्थिति रहेको छ। यो सामान्य प्रकारको समस्या होइन, यो समस्याको समाधान हुनुपर्छ, उहाँको भनाइ छ। सांसदहरूले काठमाडौँ उपत्यकाको मुख्य सडकहरूमा नै ढल बग्ने समस्याको व्यवस्थापन हुनुपर्ने बताएका छन्। मंगलबार पूर्वाधार विकास समितिको बैठकमा बोल्दै सांसदले काठमाडौँ उपत्यकाको मुख्य सडकमा ढल व्यवस्थापनको चुनौती रहेको बताएका हुन्। उनीहरूले मुख्य सडकमा नै खोला र ढलहरू जोडिएकोले साना बालबालिकाहरू बगाउने समस्या सिर्जना भइरहेको बताएका छन्। साउन 7 गते काठमाडौँको रानीवन स्थित सामाकोशी खोलामा आएको बाढीले बगाउँदा बेपत्ता भएका विधान आलेमगर बेपत्ता भएको घटनालाई लिएर सांसदले फेरि यस्ता घटना हुन नदिन सचेत गराएका हुन्। बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद प्रतिमा गौतमले भारी वर्षा हुने बित्तिकै काठमाडौँका सडकहरूमा जाम हुने, अस्तव्यस्त हुने र सडकमा नै खोला बग्ने अवस्थाको अन्त्य हुन जरुरी रहेको बताउनुभयो। बुटोल महानगरपालिकाका वडाध्यक्ष व्यक्तिगत रेसिपी फेर्न 20 वर्षदेखि स्वास्थ्य सेवामा काम गरेकी महिलालाई जागिरबाट निकालेका छन्। बुटोल उपमहानगरपालिकाका वडाध्यक्ष नरेन्द्र बस्नेतले वडा स्थित शहरी स्वास्थ्य केन्द्रकी महिला स्वास्थ्य स्वयंसेविका सीता नापितलाई जागिरबाट निकालेका हुन्। नापितले व्यक्तिगत दुश्मनी साध्न र आफूले विभिन्न समयमा उठाएको विषयबारेमा रेसिपी साध्न वडाध्यक्षले आफूलाई हटाएको आरोप लगाएकी छन्। वडाध्यक्ष बस्नेतले राजनैतिक आग्रह पूर्वाग्रह राखेर आफूलाई हटाएको उनको आरोप रहेको छ। वडाध्यक्ष बस्नेतले कांग्रेसको भागी उठेर चुनावमा विजयी भएका थिए। स्वयंसेविका नापितले बुटोल उपमहानगरपालिकाले पूर्णखोप घोषणाका लागि आयोजना गरेको कार्यक्रममा आफ्नो ओडामा सबैले पूर्णखोप नपाएको अवस्थामा कसरी पूर्णखोप घोषणा हुन्छ भन्दै प्रश्न उठाएकी थिइन्। उनले पूर्णखोप घोषणामा हतार गर्न नहुने बताएकी थिइन्। त्यसपछि वडाध्यक्ष बस्नेतले आफूमाथि चिडिएको उनको जिकिर रहेको छ। नापितले आफू बिना गल्ती पनि निष्कासनमा परेको भन्दै न्यायका लागि अपील गरेकी छन्। रेडियो प्रसारक संस्थाले संगीतकार तथा रोयल्टी संकलन समाजका अध्यक्ष सुरेश अधिकारीको सृजनालाई प्रतिबन्ध लगाउने यस अगाडिको निर्णयलाई फिर्ता लिएको छ। मंगलबार संयुक्त वक्तव्य जारी गर्दै radio broadcast forum broadcasting association र सामुदायिक रेडियो प्रसारक संघ उक्त निर्णयलाई आजैबाट फिर्ता लिएको जनाएको छ। सामाजिक सञ्जाल मार्फत संगीतकार अधिकारीले आफ्ना विवादित अभिव्यक्ति फिर्ता लिएको र स्वतन्त्र रेडियो अभियानप्रति एकबद्धता जनाएकाले पनि निर्णय फिर्ता लिएको जनाइएको छ। यसका लागि उहाँप्रति सम्मान भाव प्रकट गर्दै संगीत रोयल्टी संकलन तथा वितरणलाई व्यवस्थित एवं पारदर्शी रूपमा अगाडि बढाउने कार्यमा सहकार्य गर्न आह्वान गर्छौं, विज्ञप्तिमा भनिएको छ। साउन 4 गतेको बैठकबाट गरिएको संगीतकार अधिकारी सृजना प्रसारण गर्न नसकिने भन्दै निर्णय गरेकोमा आजैबाट फिर्ता लिएको छ। साथै ती तीनै संस्थाले संगीत रोयल्टी तथा वितरण प्रणालीमा आवश्यक कानून निर्माण गरी स्रष्टाको अधिकारको सम्मान तथा एफएम रेडियोहरूको नवीकरणमा भइरहेको अवरोध तत्काल हटाउन पनि सरकारसँग माग गरेको छ। अर्थ समितिले किसानलाई दुई बोरा रासायनिक मल ल्याउँदा भन्सार बिन्दुमा झन्झट र बन्देज नहुने व्यवस्था मिलाउन अर्थ मन्त्रालय सहित सम्बद्ध निकायलाई ध्यानाकर्षण गराएको छ। साथै सो जानकारी समितिलाई दिन समेत समितिले निर्देशन दिएको छ। रासायनिक मलको माग तथा आपूर्ति व्यवस्थापन बारेमा अर्थ समितिमा गत असार 21 गते सोमबार छलफल भएको थियो। किसानको समस्यालाई मध्यनजर गरी गैर व्यापारिक निजी प्रायोजनका लागि दुई बोरा किसानले मल ल्याउँदा भन्सार बिन्दुमा झन्झट र बन्देज नहुने व्यवस्था मिलाउन अर्थ मन्त्रालय सहित सम्बद्ध निकायलाई निर्देशन दिने र सोको जानकारी समितिलाई दिने अर्थ समितिको निर्देशनमा भनिएको छ। मुख्य गरी भारतबाट भन्सार चलेर अवैध रूपमा रासायनिक मल आउने गरेको, कालोबजारी हुने गरेको र यस्तो मलको गुणस्तरको प्रत्याभूति समेत नहुने समस्या देखिँदै आएको छ। किसानले भन्सार तिरेर आफै मल ल्याउँदा पनि यस्तो समस्या रहेको समितिको भनाइ छ।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले लम्की स्किन महामारीको विषय प्रतिनिधि सभा बैठकमा छलफल गर्नुपर्ने माग गर्दै जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गराउनु भएको छ। मंगलबार संसद सचिवालयमा दर्ता भएको प्रस्तावमा लामिछानेले लम्की स्किन रोगमा प्रभावितहरूलाई खोपको व्यवस्था गर्न र पीडित किसानहरूलाई क्षतिपूर्तिको व्यवस्था गर्न विषयमा पनि छलफल गर्न आवश्यक रहेको बताइएको छ। लम्की स्किन रोग नियन्त्रणका लागि आवश्यक औषधि खरिद र आपूर्ति गर्न चाहिने बजेट व्यवस्थापन गर्न सरकारले के के योजना सारेको छ, यो योजनाबारे सरकारसँग जानकारी माग गर्न दर्ता गरिएको प्रस्तावमा भनिएको छ। पशु स्वास्थ्य बीमा एक पालिका एक भेटनरी कार्यक्रमको कार्यान्वयनको अवस्था, खोप उत्पादनका लागि नेपालमा भइरहेको प्रयास, रोग नियन्त्रणका लागि प्रयास र किसानको सहभागिता लगायतका विषयमा पनि आवश्यक छलफल गर्न आग्रह गरिएको जनाइएको छ। जापानका एक युवकले कुकुर बन्नका लागि 16,000 हाराहारीमा अमेरिकी डलर खर्च गरेका छन्। टोको नाम भएका ती युवाले बाल्य अवस्थाबाट नै कुकुर हुन चाहेको सपना पूरा गरेको बताएका छन्। कुकुरको पोसाक किन्न उनलाई 16,000 अमेरिकी डलर खर्च गरेर कुकुर बनेर पार्कमा पनि पुगेका थिए। पार्कमा उनलाई देखेर अरू कुकुरहरू आत्तिएका र अचम्मित भएका थिए। ती जापानी युवाको समाचार अहिले विश्वभरि फैलिएको छ। भूकम्प र पराकम्पनको 8 वर्षपछि उत्तरी नाका तातोपानी सर्वसाधारणका लागि आउजाउ गर्नका लागि खोल्न नेपाल सरकार र चीनतर्फ आवश्यक भौतिक पूर्वाधार र अन्य पूर्वाधारको तयारी थालिएको छ। भोटेकोशी गाउँपालिका 2बाट चीन जोड्ने चाइना बोर्डर तातोपानीमा यसअगाडि नै यही वैशाख 18 गते निर्यात खुलाइएको थियो। सिन्धुपाल्चोकको प्रमुख जिल्ला अधिकारी रमेश नेउपानेका अनुसार नेपाल तिब्बत व्यापार सहजीकरण समितिको 11औं बैठकले नाकालाई आगामी 2 महिनाभित्र सर्वसाधारणका लागि समेत खुलाउने सहमति गरेको थियो। तिब्बतमा सम्पन्न छलफलमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव रामचन्द्र तिवारी सहित अन्य तहका 7 सदस्यीय वार्ता टोली सहित चिनिया प्रतिनिधि बसेर सेप्टेम्बरभित्र मानिसका लागि खुल्ला गर्ने निर्णय गरेको हो। जिल्ला तहमा औपचारिक रूपमा यो दिन यसरी तातोपानी नाका खोलिने भन्ने चाहिँ केही पनि छैन। यद्यपि माथिल्लो तहमा निर्णय भएकाले त्यही अनुसार आवश्यक तयारीमा जुटेका छौं, प्रमुख जिल्ला अधिकारी नेउपानेले भन्नुभयो। यस वर्षको जुलाई महिनामा नेपालमा झण्डै 58,000 जना पर्यटक भित्रिएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार जुलाई महिनामा 57,726 जना पर्यटक आएका छन्। यो संख्या अघिल्लो वर्षको जुलाईको भन्दा 29.8% धेरै हो। अघिल्लो वर्षको जुलाईमा 44,462 जना पर्यटक आएका थिए। यो वर्षको जुलाईमा सबैभन्दा धेरै भारतबाट 21,357 जना पर्यटक आएका छन्। बंगलादेशबाट 2,600 जना सहित दक्षिण एसियाबाट 25,714 जना पर्यटक नेपाल आएको बोर्डले जनाएको छ। यस्तै चीनबाट 5,693 जना पर्यटक आएका छन्। अघिल्लो वर्षको जुलाईसम्म 1,593 जना चिनिया पर्यटक नेपाल आएकोमा अहिले 250% बढेर 5,600 पुगेको जनाइएको छ। एसियाबाट 10,181 जना पर्यटक आएका छन्। फुटबलर सावित्रा भण्डारी व्यावसायिक खेलको लागि इजरायल प्रस्थान गरेकी छन्। सावित्राले सामाजिक सञ्जालमा तस्बिर राखेर आफू इजरायल प्रस्थान गरेको जानकारी गराएकी छन्। नेपालबाट युरोपेली क्लबमा गएर खेल्ने सावित्रा पहिलो खेलाडी हुन्। उनी इजरायलको शीर्ष डिभिजन क्लब हापोएल रानानमा अनुबन्धित भएकी छन्। युरोपमा खेल्न पाउनु आफ्नो लागि महत्वपूर्ण अवसरसँगै कठिन परीक्षा भएको पनि सावित्राले बताउँदै आएकी छन्। यसअगाडि सावित्राले भारतीय शीर्ष डिभिजन गोकुलम केरलाबाट खेल्दै सर्वाधिक गोलकर्ताका साथ टिमलाई च्याम्पियन बनाएकी थिइन्। यस्तै मालदिप्समा पनि उनी खेलेकी छन्। सावित्राले राष्ट्रिय टोलीका लागि 45 खेलमा 44 गोल गरेकी छन्। सत्तारूढ गठबन्धन र प्रमुख प्रतिपक्षी नेकपा एमाले बीच संसद सञ्चालनको विषयमा सहमति हुन नसकेपछि प्रतिनिधि सभाको बैठक साउन 22 गतेसम्मका लागि स्थगित भएको छ। मंगलबार दिउँसो 1 बजेका लागि बोलाइएको बैठक बस्दै नबसी 22 साउनलाई सारिएको हो। संघीय संसद सचिवालयले मंगलबार एक सूचना जारी गर्दै प्रतिनिधि सभाको बैठक साउन 22 गते दिउँसो 1 बजेका लागि तोकेको जनाएको छ। नेकपा एमाले सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठनको माग गरेको छ, तर सत्तारूढ गठबन्धनले उक्त समिति गठन गर्न अस्वीकार गर्दै आएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा परेका 16 जना मध्ये 15 जनाले आफूलाई पूर्वपक्षका लागि थुनामा पठाउने काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालतमा निवेदन दिएका छन्। उनीहरूको निवेदनमा सुनवाई गर्दै उच्च अदालत पाटनले काठमाडौँ जिल्ला अदालतले गरेको आदेशको विवरण झिकाउने आदेश दिएको छ। उच्च अदालतकी प्रवक्ता मन्दिरा साईले यो प्रकरणमा उच्च अदालतका कैफियत प्रतिवेदन माग्ने आदेश दिएको जनाउनु भएको छ। कैफियत प्रतिवेदन भनेको मुद्दा र त्यसमा भएको कारबाहीको संक्षिप्त विवरण हो। भुटानी शरणार्थीका नेता टेकनाथ रिजालले भने हालसम्म उच्च अदालतमा निवेदन दिएका छैनन्। अहिलेसम्म 15 जनाले निवेदन दिनुभयो। उहाँको हकमा भने कैफियत प्रतिवेदन झिकाउने आदेश भएको छ। अहिलेसम्म टेकनाथ रिजालले निवेदन दिनुभएको छैन, उहाँको भनाइ छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी धन्दामा संलग्नताको आरोपमा कांग्रेस नेता बालकृष्ण खाँड, एमाले नेता टोपबहादुर रायमाझी, पूर्व सभासद आङटावा शेर्पा, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल लगायतका 16 जना जिल्ला अदालत काठमाडौँको आदेशमा 1 असारबाट थुनामा रहेका छन्। उच्च अदालतले एमाले नेता रायमाझीको मुद्दामा 12 साउनमा र कांग्रेस नेता खाँडले 14 साउनमा सुनाइ गरेको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देश बनाउने कुरामा कोही पनि बन्नुपर्ने जति इमान्दार बन्न नसकेको बताउनु भएको छ। अनेरास्ववियु काठमाडौँ जिल्ला कमिटिद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले देशमा धेरै समस्याहरू भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, त्यो समस्यामध्ये पहिलो भनेको हामी बुझ्नुपर्ने जति इमान्दार बुझ्न सकेका छैनौँ र बन्नुपर्ने जति इमान्दार बन्न सकेका छैनौँ। हामी देश बनाउने भावले ओतप्रोत भइसकेका छैनौँ। हामी आफूलाई मात्रै केन्द्रबिन्दुमा राखेर काम गरेका छौँ। देश र जनतालाई केन्द्रबिन्दुमा राख्न सकेका छैनौँ। देश र नेपाली स्वतन्त्रतामा आँच आयो भने त्यो स्वीकार्य हुँदैन। उहाँले धेरै ठूलो मेहनत गरेर बनाएको संविधानले धेरै अधिकार दिएको बताउनुभयो। संविधानमा लेखिएका कुनै कुरामा कमी नभए पनि कार्यान्वयनमा भने समस्या भएको उहाँको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सभामुखलाई राजीनामा गराएर कोशी प्रदेश सरकार गठन गर्नु जालझेल भएको बताउनु भएको छ। विराटनगर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै उहाँले एउटा प्रदेशको सत्ता टिकाउन र सरकार बनाउन उहाँले सभामुखलाई राजीनामा दिन लगाउनुभयो। भोलि सरकार बनाउनका लागि एमाले राजीनामा दिन लगाउने होला। यसरी नै संविधानले परिकल्पना नगरेको अवस्थामा मुलुकलाई लैजानु गलत हो, उहाँको भनाइरहेको छ। सभामुखले राजीनामा दिएपछि उपसभामुखले राजीनामा दिनुहोला। ज्येष्ठ सदस्यता भएका व्यक्तिलाई मन्त्री बनाउने भन्दै हुनुहुन्छ। एमाले ज्येष्ठ सदस्य अनुपस्थित गराउने होला। यसले मुलुक संविधानको परिकल्पना नगरेको बाटोमा जाँदैछ, उहाँको भनाइ छ। उहाँले संविधानलाई गीता बाइबल जस्तो सच्याउनु हुँदैन भन्नेहरूले संविधानकै जटिलतामा लगेको बताउनु भएको छ। लिङ्गदेनले कोशी प्रदेश सरकार गठनमा राप्रपा तत्काल कसैको पक्षमा र विपक्षमा नलाग्ने बताउनुभयो। उहाँले भन्नुभयो, अहिले हामी सत्ता गठबन्धनलाई सहयोग गरेर पनि जाँदैनौँ र अहिले हामीले संविधानको धारहरूको अभ्यासमा पनि सहभागी हुँदैनौँ। लिङ्गदेनले आफूहरूको एजेन्डाहरू संघीयता खारेजीको भएको भन्दै संघीयता पक्षहरू नेपाली कांग्रेस र एमाले मिलेर कोशी प्रदेश सरकार बनाउन सुझाव दिनुभयो। संघीय संसद अन्तर्गत संसदीय सुनवाई समितिले प्रस्तावित राजदूतको सुनवाई अगाडि बढाउने भएको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले प्रस्तावित राजदूत विरुद्धको उजुरी थप छलफल गर्न आवश्यक नरहेकाले आगामी बैठकमा राजदूतको सुनवाई सम्पन्न गर्ने निर्णय गरेको हो। प्रस्तावित राजदूतमाथि उजुरीबारेको छलफलमा सांसदहरूले बेनामे र ठेगाना नखुलाएको उजुरीमाथि छलफल अनावश्यक रहेको धारणा समेत राखेपछि आगामी बैठकले राजदूतको सुनवाई गर्ने समितिका ज्येष्ठ सदस्य ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको हो। राजदूत सिफारिस गर्दा समावेशी नभएको भन्ने विषयमा पनि प्रश्न उठेकोले यस विषयमा आगामी बैठकमा परराष्ट्र मन्त्री एनपी साउदसँग छलफल गर्ने निर्णय भएको उहाँको भनाइरहेको छ। यसअगाडि समितिको बैठकमा पनि सदस्यहरूले पूर्ण विवरण नखोलिकन आएका उजुरीमाथि छलफल गर्न आवश्यक नरहेको धारणा राखेका थिए। सदस्य जनार्दन शर्माले उजुरीमाथि छलफल गर्न आवश्यक नरहेको तर समावेशिताका विषयमा भने ध्यान दिनुपर्ने बताउनुभयो। एमाले प्रमुख सचेतक पदम गिरीले पनि पूर्ण विवरण उल्लेख भएका उजुरीमाथि मात्रै छलफल गर्नुपर्ने र बेनामे उजुरीलाई ध्यान दिन आवश्यक नरहेको बताउनुभयो। काठमाडौँको मध्य बानेश्वरमा करिब 10 आना जग्गामा बनेको घरटहरा तत्काल नभत्काउन उच्च अदालत पाटनले अल्पकालीन आदेश दिएको छ। मध्य बानेश्वर सडकको व्हाइट हाउस कलेजसँगै सतीशाला मार्गमा रहेको सार्वजनिक जग्गामा बनाएको घरटहरा नभत्काउन अदालतले सोमबार आदेश दिएको हो। काठमाडौँ महानगरपालिकालाई विपक्षी बनाएर आफ्नो जग्गा दावी गर्दै आएका विश्वनाथ जनार्दन आचार्यले उच्च अदालत पाटनमा रिट दायर गरेका थिए। न्यायाधीश दिपेन्द्र अधिकारीको एकल इजलासले उक्त रिटमाथि अल्पकालीन आदेश जारी गरेको हो। 2063 3 माघमा गरेको पत्रको बेहोरा हेर्दा दुवै पक्षको छलफल सुनि अन्तरिम आदेश सम्बन्धको आदेश गर्न उपयुक्त हुने देखिएको अदालतले जनाएको छ। विवादको विषयसँग सम्बन्धित लिखित कागजपत्र वा अन्य सबुत प्रमाण भए सो समेत लिएर उपस्थित हुन अदालतले भनेको छ। सो अवधिसम्म निवेदकको उल्लेख गरेको घटना यथास्थितिमा राख्न अदालतको मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 158 को 920 को क र उच्च अदालत नियमावली 2073 को नियम 4 क बमोजिम अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। किता नम्बर 68 को जग्गा मुद्दामा परे दुई तहबाट नै फैसला भएको थियो। त्यस विरुद्ध सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको छ। साउन 21 छलफलको लागि अर्को पेशी तोकिएको जनाइएको छ।
धरान उपमहानगरपालिकाका मेयर निर्वाचित भएदेखि नै सामाजिक सञ्जालमा अनवरत रूपमा चर्चामा छन् हर्क साम्पाङ। उनको लोकप्रियतामा ग्राफ कहिले वात्तै उकालो लाग्छ त कहिले पहिरो खस्के झैं खसेर भुइँमा बज्रन्छ। मेयर निर्वाचित भएकै भोलिपल्टबाट नै साम्पाङ श्रममा खटिन थाले। दिनहुँ ढुङ्गा र पाइप बोकेर तस्बिर भिडियोहरू सामाजिक सञ्जालमा हालेर भावुक नेपालीहरूलाई उनले द्रवित बनाए। खानेपानीको लागि ज्यानै दिएर लागेका पनि हुन्। धरानी जनताहरूलाई खानेपानी खुवाउने साम्पाङको प्रतिबद्धता र लगन सराहनीय छ। तर त्यसबाहेक पनि मेयरका रूपमा उनको कार्यसम्पादन र कार्यशैली निहाल्ने हो भने निराश मात्रै हात पर्छ। साम्पाङले सामाजिक सञ्जालमा जति लोकप्रियता पाए त्यति नै विवादित पनि भए। हरेक दिन दर्जनभन्दा बढी फेसबुक पोस्ट गर्ने उनी आफ्नो हचुवा र अराजक स्ट्याटसहरूले बारम्बार विवादमा आइरहे। पछिल्लो समय उनी धार्मिक विवादमा समेत मेसिन पुगे। मेयरको कुर्सीमा बसेको जुन जिम्मेवारी साम्पाङले निभाउनु पर्ने हो त्यसमा उनी खरो उत्रन भने सकेका छैनन्। उनी मेयर भन्दा पनि अभियन्ताको शैलीमा अगाडि बढेको स्थानीय बुद्धिजीवीहरूको टिप्पणी छ। कुनै पनि काम योजनाबद्ध र संस्थागत रूपमा नभएर व्यक्तिगत लहरमा गर्दा धरानका अन्य जनप्रतिनिधिहरूमा असन्तुष्टि चुलिँदै गएको छ। 2 महिनाको अवधिमा धरान उपमहानगरपालिकाभित्रै डेंगू संक्रमणका कारण 7 जनाको निधन भएको छ। धरान उपमहानगरपालिकाको तथ्याङ्क अनुसार 3532 जनाको डेंगू परीक्षण गर्दा 2066मा डेंगू संक्रमण पुष्टि भएको छ। तर धरानका मेयर भने बिरुवा रोप्न नै व्यस्त देखिएका छन्। जुम्लाको गुठीचौर गाउँपालिकामा रक्सी सेवन गर्नेहरूले 1 भदौ 2080 अगाडि नै मदिरा रक्सी सेवन कार्ड लिनुपर्ने भएको छ। यस गाउँपालिकाको मदिरा रक्सी नियन्त्रण कार्यविधि 2080 पास भएसँगै यो नियम कार्यान्वयनमा आउने भएको हो। गाउँपालिकाले एक सूचना प्रकाशित गरी यसबारेमा जानकारी गराएको छ। गाउँपालिकाका अनुसार रक्सी सेवन गर्न चाहने साउनभित्र नै यस्तो कार्ड लिन आउनुपर्नेछ। पाहुना आएका व्यक्तिहरूले रक्सी सेवन गर्न चाहेमा भने अतिथि मदिरा सेवन कार्ड लिनुपर्ने समेत गाउँपालिकाले जनाएको छ। रक्सीको बिक्री वितरणका लागि इजाजत अनिवार्य गर्दै गाउँपालिकाले यस्तो इजाजत लिन नवीकरणको लागि समेत काममा आउन साउनभित्र नै गर्न सूचित गरेको छ। यस गाउँपालिकाले अब सार्वजनिक स्थान, विद्यालय, स्वास्थ्य केन्द्र, मन्दिर, सरकारी तथा गैर सरकारी कार्यालय भन्दा 500 मिटर टाढा मात्रै रक्सी पसल खोल्न पाइने जनाएको छ। रक्सी पसलमा यसबाहेक अन्य सामान भने राख्न नपाइने जनाइएको छ। भारतबाट पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य बढेर आएको छ। भारतीय आयल निगमले पठाएको मूल्य सूची अनुसार डिजेल, पेट्रोल र मट्टीतेलको मूल्य बढेर आएको नेपाल आयल निगमले जनाएको छ। निगमका अनुसार पेट्रोलमा 8.5 रुपियाँ, डिजेलमा 7 र मट्टीतेलमा 7.5 रुपियाँ बढेर आएको छ। यस्तै हवाई इन्धनमा 8.5 बढेको छ। एलपी ग्यासमा भने 100 रुपियाँ घटेर आएको छ। सोही अनुसार निगमले एलपीको मूल्य घटाउने तयारी गरेको छ। अनुसन्धान लम्बिँदै जाँदा हङकङबाट तस्करी गरेर ल्याएको सुनको परिणाम यकिन गर्ने प्रक्रिया समेत लम्बिएको छ। यही साउन 3 गते राति राजस्व अनुसन्धान विभागले सिनामंगलबाट ठूलो परिणाममा सुन समातेको थियो। त्यतिबेला राजस्व अनुसन्धान विभाग दिनदिनै तस्करसँग संलग्न व्यक्ति र यससँग सम्बन्धित निकायहरूमा छापा पनि हानिरहेको थियो। हङकङबाट क्याथे प्यासिफिकको कार्गो मार्फत ब्रेक प्याडमा लुकाएर ल्याएको अवैध सुन यकिन परिणाम भने हालसम्म पनि हुन सकेको छैन। राजस्व अनुसन्धान विभागले हङकङबाट ल्याएको सुनसहित ब्रेक प्याडको तौल भने 154 किलोग्राम रहेको जनाएको छ। तर यसको यकिन परिणाम भने सुन लुकाइएको छ भनेर तथ्याङ्क अहिले यकिन परिणाम भने आउन सकेको छैन। गत असार 30 गते एयर कार्गो मार्फत ल्याएको सुन साउन 3 गते भन्सार जाँच पास भएको थियो। सोही दिन राजस्व अनुसन्धानले सुन राखिएको ट्याक्सी र चालकसहित 4 जनालाई पक्राउ गरेको थियो। यो तस्करी प्रकरणमा हालसम्म 18 जना पक्राउ परेका छन्। दैनिक रूपमा थप व्यक्ति पक्राउ पर्दै जाँदा र अनुसन्धान लम्बिँदै जाँदा सुनको तथ्य यकिन भने हुन नसकेको विभागले जनाएको छ। अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानासँग अघिल्लो हप्ता भएको कुराकानीमा यो अनुसन्धानकै क्रममा रहेको बताउनु भएको थियो। सुन गाल्ने र परिणाम जाँच्ने प्रक्रिया किन अगाडि नबढेको भन्ने प्रश्नमा उहाँले भन्नुभएको थियो, अहिले अनुसन्धान भइरहेको छ, थप तथ्य र सुन फेला पर्न सक्छ, यही कारण परिणाम यकिन गर्ने प्रक्रिया अगाडि नबढाएको हो, उहाँको भनाइ थियो। दयाङ राई अभिनीत फिल्म कारसाङमा अभिनेत्री सुरक्षा पन्त जोडिएकी छन्। फिल्ममा दयाङसँग सुरक्षाको अन स्क्रिन रोमान्स गर्ने भएकी छन्। फिल्ममा यसअगाडि दयाङ सहित बुद्धि तामाङ र dancing star Nepal fame dancer Tshering Sherpa अनुबन्धित भइसकेका छन्। फिल्मको अर्को एक प्रमुख नायिकाका लागि अन्य दुई अभिनेत्रीसँग छलफल चलिरहेको जनाइएको छ। अरू बाँकी कलाकार अडिसन मार्फत छनौट गर्ने भएको छ। शेर्पा समुदायको कथावस्तुमा निर्माण हुन लागेको फिल्ममा कलाकारहरूको लाइन अप बलियो देखिएको छ। यसमा एम शेर्पाको निर्देशकीय डेब्यू फिल्ममा उनी स्वयंको पटकथा तथा संवाद रहेको छ। शेर्पाले यसअगाडि छोटा फिल्मको निर्देशन गरेका थिए। पुरुषोत्तम प्रधानको छायाङ्कन रहने फिल्ममा उनी निर्माताका रूपमा पनि जोडिएका छन्। तिहार लगत्तै छायाङ्कन गर्ने यो फिल्मलाई सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका र भोटेकोशी गाउँपालिकाका विभिन्न स्थानमा छायाङ्कन गरिनेछ।
म्यानमारको सैन्य सरकारले प्रजातन्त्रवादी नेत्री आङसान सुकीलाई 5वटा मुद्दामा माफी दिएको छ। विभिन्न मुद्दा लगाएर कैद 33 वर्ष सजाय सुनाएकोमा 5वटा मुद्दामा भने माफी दिएसँगै सुकीको कैद अवधि 27 वर्ष झरेको बीबीसीले जनाएको छ। पछिल्लो केही समयदेखि सैन्य सरकार सुकीप्रति केही लचिलो बन्दै गएको छ। यही हप्ता एकजना विदेशी अधिकारी र देशका सभामुखलाई भेट्न दिएको सैन्य सरकारले सुकीलाई कारागारबाट विशिष्ट व्यक्तिको आवास क्षेत्रमा सारेको छ। यस्तै सैन्य सरकारले पूर्व राष्ट्रपति बिन मिन्टलाई पनि दुईवटा मुद्दामा माफी दिँदै 12 वर्ष कैद सजाय घटाएर 8मा झारेको छ। यस्तै सैन्य कुपछि भएको विद्रोहको क्रममा पक्राउ परेका मध्ये 7,800 जना कैदीको सजाय समेत माफी भएको छ। म्यानमारको राजधानी नेपुटीमा स्थापना गरेको गौतम बुद्धको विशाल मूर्तिको अनावरण कार्यक्रममा सैन्य सरकारले कैद छुट तथा माफी घोषणा गरेको थियो। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।